वाउ, यो चाहिँ चाँप हो। अनि अहिले चाहिँ चाँप फुल ब्लुममा रहेछ। यो बाटो देख्दा कतिलाई चाहिँ सायद याद भयो होला, अनि यदि नयाँ हेर्दै हुनुहुन्छ भने यो बाटो म अलरेडी आइसकेको थिएँ केही दिन अगाडि। अनि मैले त्यति बेला भनेको थिएँ कि यो फुल फुलेको बेलामा चाहिँ म आउँछु भनेर। अनि अहिले चाहिँ मजाले फुलिरहेको रहेछ यो फुल। ठ्याक्कै आज एउटा मौका छ उयो जाने, कालेबुङ जाने। अनि गएको बेलामा चाहिँ ओह्रालो एकछिन आएर चाहिँ अब यो म यो ठाउँलाई क्यामेरामा फेरि एकचोटि लिइरहेको छु। तर अहिलेको यो क्यामेरामा चाहिँ स्पेसल अझ धेरै आइरहेको छ, किनकि यो चाँप चाहिँ दामी फुलिरहेको छ। यहाँ माथितिर पनि दामी फुलिरहेको छ हो, हेर्नुहोस् न फुल ब्लुममा। यता पनि त्यस्तो छ, यहाँ तलतिर पनि फुलिरहेको छ मजाले, सेतो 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 सेतो। अझ यो पिङ्क कलरको पनि हुँदो रहेछ क्या, त्यो कलरको भइदिएको भए अझ झन् दामी हुन्थ्यो होला। तर यो जति छ जे छ यो पनि बवाल छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा सागर तपाईँको समक्ष फेरि अर्को भिडियो। सो आज मेरो नानाहरू कालेबुङ फर्किँदै हुनुहुन्छ। जसो नाना आउनुभएको थियो अस्ति बहिनीको बिहेमा, अनि ठ्याक्कै नानाले जाउँ न त कालेबुङ भन्दा चाहिँ मैले यो बारे पनि सोचिरहेको थिएँ। अनि मलाई थाहा भइरहेको थियो यहाँ फुलेको छ भनेर। ल गएको बेलामा चाहिँ कालिम्पोङ नानाहरूलाई पुऱ्याउने निहुमा चाहिँ यो पनि खिच्छु भनेर चाहिँ आज आएको है त। सो आशा गर्छु तपाईँहरू जसले हेर्दै हुनुहुन्छ त्यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। यो ठाउँ चाहिँ ठ्याक्कै 6 माइलदेखि अलिकति तल आएर ओह्रालो आउने बाटो छ। Takdah tea garden, Glenburn tea garden चाहिँ यो बाटो भएर जान्छ नि यो ठाउँलाई I think Takdah tea garden नै भन्छ होला है त। सो I don't know यो अब कति, यो त निकै लामै फुलेको जस्तो लाग्छ। अब एक दुई दिन त यो बस्छ होला। यो भिडियो अपलोड भएको एक हप्तासम्म सायद हुन्छ कि है, किनकि कतिवटा कोपिलाहरू फुल्न बाँकी रहेछ नि त। सो तपाईँहरू पनि टाइम छ अनि एउटा ब्युटिफुल भन्छ नि प्राकृतिक सुन्दरताको बिचमा रमाउन चाहनुहुन्छ भने do visit यो प्लेस, पर्फेक्ट छ क्या। अहिले फुलेर झन् यस्तो दामी भइरहेछ। अहिले 11 बजीको हावा चल्दैछ यो। आम्मामामा, यस्तो ब्युटिफुल। ड्रोन चाहिँ उडाउनु सोच्दैछु, तर यो खालके हावाले मलाई तनाव दिँदैछ, टेन्सन दिँदैछ। यस्तोमा त ड्रोन त मेरो उडाइदिन्छ नि फेरि। किन यो टाइम भनेको चाहिँ 11 बजी हो कि, अनि यति बेला चाहिँ हावा फेरि खतरा चल्छ क्या। ल दामी फुलिरहेको रहेछ नि हौ, हेर्नु नि यस्तो दामी फुलिरहेको रहेछ, ब्युटिफुल। सो तपाईँहरू टाइम निकाल्नुहोस्, आफ्नो वरिपरि हो, एकदमै नजिक हो यो है। दार्जिलिङदेखि या जहाँबाट पनि हेर्दै हुनुहुन्छ भने, अनि तपाईँहरू दार्जिलिङ ट्राभल गर्दै हुनुहुन्छ, राइड गर्दै हुनुहुन्छ, स्पेसल्ली आफ्नो बसमा छ तपाईँहरूको टाइम भने चाहिँ तपाईँहरू यो ठाउँ आएर मजाले फोटोसोटो लिएर, भिडियो सिडियो लिएर, त्यो एउटा कुरा भइहाल्यो, तर मजाले हेर्न सक्नुहुन्छ है त। यस्तो छ, ब्युटिफुल, ओप्पो ब्युटिफुल भइरहेछ। भाइब छ क्या यहाँको चाहिँ, बब्बाल भाइब छ। आम्मामामा, वाह, हावा चाहिँ जोडै चल्दैछ, तर यस्तो हावामा चाहिँ ड्रोन उडाइ चाहिँ गाह्रो हुन्छ। देख्यो नाना, मसँग हिँड्यो भने त यस्तो जग्गा ठाउँहरू पो लान्छु त म त। नाना, यो त यस्तो भयो त, ज्योत्सना नानालाई पुऱ्याउने बाहना, तकदाको के अरे के अरे तकदाको भ्रमण चाहना भन्ने भयो त हौ। ओ, ओ, ओ। ल हेर्नुहोस् न, सबै त फुलेको छ अन्त, भित्रपट्टि भन्दा पनि बाहिरपट्टि चाहिँ देख्दो रहेछ नि त कि, दामी। ल है, ब्युटिफुल। सो यो चाहिँ तकदा टी गार्डन, यहाँबाट 7 किलोमिटरमा ग्लेनबर्न रहेछ। अनि यो तल डाँडामा देख्दै गरेको चाहिँ अस्ति मैले के भन्नु परेको थिएँ, त्यो चाहिँ माने डाँडा कि के भन्छ अरे हौ। र सिङ्गरीतामहरू, सिङ्गरीताम बस्तीहरू I think यो तल पर्छ होइन। सो कुनै दिन चाहिँ पक्कै पनि यो यहाँ यो काटेर ओह्रालो जाने हो, तर आज पनि समय छैन मेरोमा। जस्ट एकछिन यो फुलेको हेरिराखौँ भनेर चाहिँ यहाँसम्म आएँ।
अम्बो क्या दामी देख्दैछ मेरो नाङ्गो आँखाले त कि क्यामेरामा चाहिँ I don't know anti light पनि परेर होला, देख्छ देख्दैन। यहाँ माथितिर क्या दामी फुलिरहेको छ। ल त हेर्नु न, आम्मामामा। ल हेर्नुहोस् त, गाउँ नै कस्तो दामी फुल्छ नि हौ जब फुल फुल्छ क्या। गुराँस पनि पो फुल्दो रहेछ उता त, गुराँस पनि फुलिरहेछ। ल ब्युटिफुल। यो कुरा मैले तपाईँहरूलाई किन देखाइरहेको छु होइन, यो फुल फुलेको देखाउनु किन आवश्यक छ भन्ने कुरा एउटा त्यो ठाउँलाई चिनाउने हो, अर्को चाहिँ एउटा मोटिभेसन होस् भनेर क्या तपाईँहरूलाई। किनकि यो एउटा अर्डिनेरी ठाउँलाई एक्स्ट्रा अर्डिनेरी बनाइदिन्छ क्या यो फुलहरूले फुल्दा होइन। यो ठाउँको ब्युटी अझ बेसी हुन्छ नि, एक्सपोज हुन्छ क्या I think. यस्तो यसरी फुलेको छ भने चाहिँ फुलहरू बवाल नै हो। सो I think यो सिजन पर्फेक्ट हो क्या यो ठाउँ घुम्नका लागि चाहिँ। तपाईँहरूले यदि यो फुलहरू फुलेको हेर्न चाहनुहुन्छ भने तकदाह कमान तपाईँहरू आउनुपर्छ। अनि इट्स अहिले मार्च होइन, मार्चको फर्स्ट विक या मार्चको सेकेन्ड विकसम्म, I think third विकसम्म पनि हुन्छ होला, बवाल हुने रहेछ, दामी राइट। सुन्दर नै हो, बहुत सुन्दर ठाउँ। अम्बो हावा हेर्नु न, रोकिनु मानेन हौ, छ्या। ड्रोन उडाएको कि यस्तो डर सर उडाएँ नि मैले ड्रोन चाहिँ, अम्बो हावा बेसी चलेर चाहिँ गाह्रो बनाएँ नि, राम्रो सर्टै आएन हौ सोचेको जस्तै। होस् अब ल यतिको होस्, जति थियो त्यति थियो, किनकि हावा बेसी भएर मेरो ड्रोन पुरा उड्न साह्रो पऱ्यो। मलाई चाहिँ पुरा इच्छा थियो क्या मजाले खिच्छु भनेर, तर भएन। ओके, सो ब्युटिफुल ठाउँलाई क्यामेरामा लिने मौका जुर्यो फेरि एकचोटि। अनि I hope कि तपाईँहरूले इन्जोय गर्नुभयो, मन पऱ्यो। मेरो दुईजना नानाको प्रतिक्रिया के छ? नाना कस्तो लाग्यो?
दामी लाग्यो नि, एकदम टुरिस्ट फिल भइरहेको छ अन्त।
दामी दामी।
टुरिस्ट फिल भइरहेको छ।
टुरिस्ट फिल भइरहेछ होइन?
दामी रहेछ ठाउँ।
यस्तो मौका पाउँछ देख्यो मसँग हिँड्यो भने।
पाउँदैन नि घरिघरि।
अब
अब जहाँ जानु छ उयो के भन्छ हाम्रो आरजे सागरसँगै जानु।
यो चाहिँ रोस्ट हानिदिएको नानाले। एनिवेज, तर पनि साँच्चै भनेको ठाउँ दामी छ, ब्युटिफुल छ। तपाईँहरू आउनुहोस्, घुम्न आउनुहोस् है।
सुस्केर
हाई भन यहाँ, हेलो भनिदियो, हेलो भन यहाँ,
हेलो हेलो भने यहाँ
नमस्ते गरिदेऊ।
नमस्ते गरिदियो, नमस्ते गरिदियो।
नमस्ते भन्दा।
फाइनली हामी पुग्यौँ कालेबुङ। यता हुनुहुन्छ पापा आमा, छोकलजौ रेडी। छोकलजौ अहिले भेज भएको छ, साधु भएको छ, दामी छ लाइफ यसको, ह्याप्पी लाइफ भइरहेछ।
यहाँ हेर
मेरो लागि चाहिँ यहाँ फेरि खतरा छ नि हौ। आम्मामा, त्यो पनि सागसँग मिक्स रहेछ है नाना, यो त बहुत डेडली कम्बिनेसन हो नि हौ।
सागसँग
शाहरुख खान काजोल जस्तो यो जोडी।
फ्रिजमा पनि छ अरे, हेर्नु अरे पापा।
फ्रिजमा चाहिँ के छ? फ्रिजमा पनि अफर दिइरहेको छ त हौ। आम्मा हो छोकलजौ, ऊ काम त यहाँ रहेछ छोकलजौ, कान कान यो त कान पोल्नुपर्छ त हौ। हामीले खास मान्छे ल्याएको छ नि यसको लागि।
हातै कान ल्याएको, हातै कान ल्यायो कि मेरो
नाना नाना खास मान्छे आएको छ नि पोल्ने त, मासु पोल्ने त। तिमी खान्छौ? खान्छ? ल खानुपर्छ अब।
पहिला चाहिँ खुवाइदिइहाल न।
यत्रो टाढोबाट आएर चाहिँ हामी चाहिँ सुँगुरको मासु खाना खाने आएको।
बहिनी
ल खाएँ छोकलजौ।
सुँगुरको मासु त के छ अमुकै उज्यालो है।
अँ नि हौ नाना, कस्तो है। ल खाएँ।
मुखै उज्यालो।
सुँगुरको मासुमा पल्केर
ए खाएँ मैले,
ल न आमाले बहिनीलाई
लिम्बिनीतिरै फुल्केर।
खाएँ मैले।
ल ल,
ल यो हात धोइदिनु पर्छ होला।
यसमा बेला पुरा लाग्छ है।
आसिङ छ नि, आसिङ।
क्या मिठो भएछ हौ, आमाले बनाउनु भएको है, दामी भयो त।
दाल त पुरा बाक्लो भएछ हो। मम्मीको स्पेसल हो नि।
मम्मी यही रेसिपी जसो नानीले कपी गरेर अहिले उता फेरि फेमस भएर छ नि, मिलिङमा भाइरल भएर छ, मासु मिठो पकायो भनेर।
मैले हिजो भनेको छु त, मेरो सासूबाट सिकेको भनेर।
सादा।
सासू सबै कुरै मैले आमाकोबाट सिकेको, किनभने अब घरमा त पढ बसाइ भएन, पढाइ यता त्यता हो, बाहिरै बाहिर। ए तपाईँ खानुहुन्छ?
दामी।
तपाईँलाई पनि दिन्छु नि अन्त, बहिनीको अर्को सानो पेला पनि थियो नि हौ।
होइन, त्यो खान्छ, त्यति दिनु
ए आलु छ
यो त प्योर बस्तीको सुँगुर हो क्या नाना, होइन?
आसिङ छ नि, उहीँ आसिङहरू छ नि, दिन्छ त्यसको त्यसलाई।
कस्तो कलिलो सुँगुर मासु फेरि बस्तीको, दामी फेरि
अँ, त्यो ठुलो भयो त हौ। आसिङ हेर्दैछ नि, आसिङ हेर्दैछ नि, आसिङ हेर्दैछ, आसिङ आसिङले हेर्दैछ।
नभने
सुँगुरको मासु कति दामी छ।
म चाहिँ खाइहाल्छु अलिकति। ल म त त्यो के भएछ हौ,
अलिक दाल हाल्दैन न, दाल कम्ती भयो भने
दाल त कस्तो बाक्लो भएछ, पछि अलिकति पानी हालौँ, साह्रै बाक्लो भएछ, उयो नहुने।
अँ हाल्नु।
छोको छोरा भनिदिएको नि नाना, सुँगुरको मासु क्या दामी रहेछ भनेर हाँस्दैछ।
त्यसले कान त खान्छ होला नि त अन्त, कि पाउ पनि खान्छ कि छोरा छोरीले?
पाउमा पाउँछु। दामी। खुट्टा पनि त राखिराख्दो रहेछ अन्त।
ल यहाँ म त दिएछु। आसिङ आसिङ हेरिहाल।
बेलालाई हामी आउँछ भनेर ल्याएको।
आउँछ भन्ने बित्तिकै,
हेर्दैछ।
आउँछ भन्ने बित्तिकै चाहिँ।
बाबा खतरा खायो भयो नि हौ बुढी नै ड्यामै भयो। कन्ट्रोल गर्नुपर्छ खाना भन्छु कि, तर लन्च त चल्छ, मजा आउँछ। के भयो, सोच्नु पऱ्यो त।
ड्याम्म भयो नि त।
भेज खतरा खाने भएछ फेरि बुढो त। आया, म एउटा चिज देखाउँ तपाईँहरूलाई, यहाँ हेर्नु न कलेक्सन बेलाको। आफूले चाहिँ एक थोक पनि खाँदैन होइन, कलेक्सन चाहिँ यस्तो हो अरे बेलाको। यो चाहिँ बेलाको सोक अरे क्या, पुरा दामी दामी ब्रान्डको रक्सी थुपार्ने चाहिँ हाम्रो बेलाको सोक अरे। हेर्नु न मजाको छ यहाँ। यो त डिस्प्ले मात्र हो, पाउँदैन। यो मलाई क्या मनपर्छ, यो घरको क्या, यो भनेको सजिलो हुन्छ नि त्यसमा प्याच्चै बसेर रिल्याक्स गर्नु हो। म पनि यस्तो लिनु पऱ्यो एउटा भयो भने, यस्तो बसेर किताबहरू पढ्नु होइन, त्यसै रिल्याक्स गर्नु मजा आउने। यहाँ आएपछि मलाई मनपर्ने स्पेस हो क्या यो चाहिँ। टक्कै यहाँ अगाडि टिभी छ, फेरि घरको टिभी हेर्दै यहाँ बसेर रमाइन्छ। कलेक्सन दामी छ है। चाबी खोइ, चाबी खोइ भन्दा
नखाने मान्छेले यो गर्दो रहेछ।
त्यही त भनेको, अब चाहिँ एउटा पनि खाँदैन, अरूलाई चाहिँ फेरि कम्ता खुवाउँदैन भेनाले हो। चाबी चाबी खोजौँ, चाबी खोजौँ।
झन् आउँछ।
दामी दामी रहेछ। ज्याक डेनियल्स त खतरै हुन्छ नि, red black label, red label रहेछ, ब्ल्याक डग रहेछ, खतरा दामी दामी कलेक्सन चाहिँ दामी छ कि। चाबी छ नि त त्यसको।